नमस्कार साथीहरू, हाम्रो पीपलको पूजा भइरहेको छ र पीपलको पूजाको भिडियो बनाउँदैछु। यस्तो पछिल्लो पुस्ताले यसो भिडियो देखाएर उनीहरूले पनि पीपलको पूजा गरून् भन्ने एउटा संस्कार बसोस् भन्नको लागि म भिडियो बनाउँदैछु। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पूजा गर, हेप्ली पूजा गरिदियो। अक्षता त्यो राख। हरि ओम गणानान्ता गणपति नवामय प्रणान्ता नवामय गन्धम पुष्पम भेटिम द्रव्यम समर्पयामि श्री गाणपति देवताभ्यो नमः। लम्बोदरस्य विकटो विघ्ननाश विनायक धूम्रकेतु गुणाध्यक्ष भालचन्द्र गजानन द्वादशे तान्नामानि यपठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लाम्बरधरं देवी शशिवर्ण चतुर्भुज प्रसन्न ध्याय सर्वविघ्न प्रशान्तम अभिसिद्धार्थ सिद्धार्थ पूजितो या सुरासुरे सर्वविघ्न तस्मै गणाधिपतये नमः।
साथीहरू, पीपलको पूजा भइरहेको छ, पीपलको ब्रतबन्ध भइरहेको छ।
अब त्योबाट कलशको पूजा, माथि कलश त्यही राख्नु आसनमा, यहाँ आसनमा पूजा गरे पनि हुन्छ।
यो पीपलको रुख हो।
हरि ओम ओम राखेको
पहिले भएछ उसो।
हरि ओम
पीपलको ब्रतबन्ध भन्ने पनि गरिन्छ यसलाई।
हरि ओम नमः। विश्वराट विश्व
यो पीपललाई पूजा गरेर अब चोख्याउने भन्ने हुन्छ, व्रतबन्ध पनि भन्छ। यसभन्दा पछि यसको पातहरू विवाहमा कुनै शुभ कार्यमा चल्ने हुन्छ।
कान्तिवासिनी हरि ओम बृहस्पति
हाम्रो साथीहरू, पीपल अलिक ठुलो ठुलो छ, त्यसैले पुरै फोटो पुरै भिडियोमा देखाउनलाई पछाडि टाढैबाट लग्दैछु। यसरी पीपलको रुखमा रातो र सेतो बाँधेर उखु आँप सहित बाँधेर पीपलको पूजा गर्ने गरिँदो रहेछ।
पूजा गर्ने मान्छे कोही नबिहा खण्डमा पनि पछाडि सन्तानहरू पनि देख्छन् कि यो पिपललाई यस्तो गरेर रहेछ भन्ने, यी बाजे हाम्रा यिनी रहेछन्, यी गर्ने रहेछन् भनेर भोलि जन्मने हुने पनि देख्नेवाला छन्।
यसरी पीपलको पूजा गरेर मात्र यसलाई शुभ कार्यमा यसको पात चल्ने भन्ने हाम्रो परम्परा छ। म त्यसैले सन्देशमूलक यहाँलाई जानकारी होस् भनेर भिडियो बनाउँदैछु।
अनि यसो भइदियो अहिले हाम्रो 80-90 पिँढीका मान्छे देखिने छ यहाँ।
असारको महिना हो, जम्मै खेत रोपहरू चलेको छ गाउँतिर। होम गर्ने भन्ने सुरु भएको छ।
हरि ओम पूर्वे सदस्ताने मंगे परिषेक मंगे परिष्याम। हरि ओम पूर्वे पृथिव्या सदस्ताने मंगे परिषेक मंगे परिषेक दक्षिणे ओम अग्नि सपिण्डित समेत तेजे सन्न मतावत सदस्यमुतवादिने अध्यात्म ओम वायु पश्चिम वायु ओम वायु
जसले पीपल लगायो उसले पीपलको पूजा गरेको राम्रो हुन्छ भन्ने छ। यो हाम्रो बाजे हुनुहुन्छ, उहाँले कर्ताको रूपमा नेतृत्व गरिराख्नु भएको छ भने पण्डितजी हुनुहुन्छ, भोजराज ढकाल गुरु हाम्रो कुलगुरु हुनुहुन्छ।
ओम वायु ओम वायु नमः। ओम आग्नेय ईशान ओम ईशावास्यामि ओम अग्नि ओम अग्नि ओम ब्रह्मणे नमः। गन्धं पुष्पम अक्षतं धूपं दीपं समर्पयामि श्री ब्राह्मण देवताभ्यो ब्रह्म देवताभ्यो नमः। नमस्कारं। यथा चतुर्मुखो ब्रह्मा सर्वविद्यार्थ तथा त्वं मम हृदय ब्रह्मा भवति गुरुत्तम।
ऊ पनि पिटो अहिले।
अब गौरी आदि षोडश मातृका हरि ओम गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना स्वाहा मात्र लोकमात्र सूर्य सौर्य मथेन्द्र चपदन सन्मङ्गल मङ्गल समृद्धि सप्तगुरु सप्ताम सुप्रं सुखं संसनि राहुर्भाव बलं करोति कतम केतुं कुलस्य उन्नतं नित्यं प्रतिग्रह भवन्तु मम ते सर्वे न कुलाग्रह। यसमा सघाइदिनु
आकाशै उठिकन खोलिएर हात औँली बस्या
ल। अब त्यहाँबाट विष्णु पर विष्णु हरि ओम पिपलको आसनमा तल हो त्यहीबाट हरि ओम विष्णु राधम विष्णु श्री विष्णु विष्णु सुर्वशी विष्णु दुर्वशी वैशमसी विष्णुमित्ता ओम विष्णवे नमः। ओम गन्धम पुष्पम अक्षतम धूपम दीपम समर्पयामि श्री विष्णु देवताभ्यो नमः। जातपत्रम बेलपत्रम समर्पयामि श्री विष्णु देवताभ्यो नमः। ल गाईको दुधको अर्घ दियो विष्णुको जरामा थोरै उसमा चढाइदियो दुध, त्यो दे पछि पनि जलधारा दिनुपर्ने दुध हाल्दै दियो भने उठेर त्यो परिक्रमा गर्नुहोस्। यहाँ आउनुहोस् वरिपरि एकछिन, यता वरिपरि। हरि ओम तानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। आवाहन न जानामि न जानामि विसर्जनं पूजां च न जानामि। त्वं शरणं मम। मन्त्रेणं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत् पूजितं मया देवी परिपूर्ण तदास्तु मे। माथि आऊ, माथि आएर पिपलको उसमा त्यो दुध गाईको दुध चढाऊ तल। ओम पयः पृथिव्यं पयो खदिखु पयो दिव्यन्तरिक्षे पयो दाह पयस्वन्तिमयम्। हरि ओम तस् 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 विष्णु विष्णु अद्य देशकालादिन संयुक्ते अद्य वैष्णवतस्य वैष्णवतो पूर्णस्य त्रिपर्वस्य त्रिपर्वस्य मिश्रास्य रासो राजा नाम कर्मकर्ताः मम सवार्य सपदस्य सपरिवार सहितस्य कायिक वाचिक मानसिक जन्मान्तरे दुष्मन सुग्न सर्वारिष्टता बालक शान्त नित्यार्थे मंगलादि योगिनी शान्त्यार्थम रोगभय जौलभय व्याघ्रभय जलभय अग्निभय भूतभय शान्त्यार्थम सूर्यादि नवदेवता शान्त्यार्थम श्री विष्णु सूर्य गुरु वृक्ष पूजा पूजन पूजन तथा षष्ठे विराजो योगिदान सोपिदयो बाहवे स्वाहा बाहवे स्वाहा। हरि ओम अम्बे अम्बिकं बालिकं मानव कंदम सुभद्रिकां काम्पि निवासिनी ओम दुर्गाय स्वाहा दुर्गाय स्वाहा दुर्गाय स्वाहा इदं दुर्गाय। हरि ओम ओम आकाशाय स्वाहा इदं आकाशाय स्वाहा। ओम हरि ओम ऐश्वर्य भै खजेन तेजसे बरुणस्य सयादे बुद्धिजानि अश्विनी कुमाराभ्यं स्वाहा इदं अश्विनी कुमाराभ्यं स्वाहा। ओम पंचलोकपाला प्रधान देवता हरि ओम गणानां हवामहे प्रणान्ता पागुणेन प्रकाटं दिव्यै स्वाहा इदं दिव्यै। ओम दिव्यै स्वाहा इदं दिव्यै। हरि ओम आकृष्ण स्थापनानिवेश निमित्तं मत्यन्तरेण सविता रचना सूर्याय स्वाहा सूर्याय। हरि ओम नमः संभवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च नमः। ओम शिवाय स्वाहा इदं शिवाय स्वाहा। ओम शिवाय स्वाहा इदं शिवाय स्वाहा। हरि ओम विश्वराटं विश्व समेत विश्व विश्व दुर्वशी पश्चिमसी विश्वमित्वा ओम विश्ववे स्वाहा इदं विश्ववे स्वाहा इति प्रधान देवता होम। अब आचरण नवग्रह हरि ओम आकृष्ण सावर्तमान निवेशन मत्यं मत्यं हिरण्येन सविता रचना देवात्मनानि पश्यनं सूर्याय स्वाहा इदं सूर्याय स्वाहा। हरि ओम इमं देवे महते ओम इमं देवा महते ज्येष्ठाय महते जान राजा इन्द्र इमं मनुष्य पुत्र विषयको राजा समस्या ब्राह्मणां राजा समाय स्वाहा समाय। ओम अग्निमूर्धा अपागु रेतागु श्रीमती ओम भौमाय स्वाहा इदं भौमाय। हरि ओम उद्बुद्धि स्वाहा पतिजाजन श्री जटामित सिद्धि विश्व देवाय यजमानस्य सीनत ओम बुधाय स्वाहा इदं बुधाय। हरि ओम बृहस्पति अराधि मुतुकात प्रजापति शाश्वत ओम बृहस्पति स्वाहा इदं बृहस्पति। ओम अन्नात् ओम अन्नात् परिसत्तम ब्राह्मणादिप्रसत्रं पयोमित्तं मित्तं मधु। ओम शुक्राय स्वाहा इदं शुक्राय सन्नो विरष्टे आपो भवन्तु पिते सन्निर् ओम शनेश्वराय स्वाहा इदं शनेश्वराय। कया नक्षत्रावधूत सखा कया सतिष्ठावृता ओम रावे स्वाहा इदं रावे। केतुं किरण समुपदु विरजायथा ओम केतवे स्वाहा इदं केतवे स्वाहा।
यसरी जनै लगाइराख्नु भएको छ, छ डोराको जनै
यो अझ लिया छ क्या है?
अनुसार छ डोरा बनाउनु पर्ने रहेछ।
अब तिन तैका बना।
त्यहाँबाट कपुर पनि होला गुरु कहाँ त्याउनै हेर।
कपुर त ए ठिक छ।
त्यसै त्यसै होला नि बान्ने त्यसै हो, ध्वज बन्ने यसै हो।
त्यसै सोझै तिन छन्, त्यसै एक काप हाले भइगयो तिन छन्। ती त तिन धागै छन् त एक फेरो हाले भइगयो।
त्यो धागा छनाइछ न।
एक फेर हाल्यो भने धेरै धागा गयो नि त।
एक फेर हाल्यो भने है गुरु यो।
एक फेरो हाल, तिन धागा भइहाल्छ नि, एक फेरो हाल।
एक फेरो तिन छन् कि कति छन्?
न ठिकै छ। अब त्यसलाई तिन धागा मानौँ धौ।
तिनै मानु।
तिन धागै मान्नु पर्यो।
नै मान्नु त नै बनाउनु पऱ्यो तिन।
न तिन छ नि त, त्यो रक्षा सही हो त्यो त तिनै ठ्याक्कै त्यसो बनाएर उ हाल।
अन्त यो परिसमा डल्लै मान्छे।
त्यही हाल्यो
बनाउनु पर्यो त अब।
यहाँ राख, विनुसको पूर्वी रुपी राखेको टाउकाइ राख, स्यामले राखेन।
अब र त्यो
भन्ने त भन्ने हो,
भन्ने हो
भारततिर खुइयो केही त हो।